श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। त्यो श्रमदाता बन्ने हो तपाईँ? त्यो श्रमदाता बन्ने हो तपाईँ? हो। हाम्रो श्रमको सिद्धान्तले, हाम्रो श्रम संस्कृतिको मान्यताले के भन्छ भने अल्छी मान्छे मरेको मान्छे। मान्छे मर्नका लागि सासै जानु पर्दैन है। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, यदि तपाईँ अल्छी हुनुभयो भने तपाईँ जिउँदो लास हो। जिउँदो लास भनेको के हो? कहिले सास जान्छ र त्यसको अन्त्येष्टि गरौँ भन्ने पर्खिने मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बाँचिरहेको हुनुपर्छ भने हामी सबैको चेतनामा म पनि बाँचिरहेको छु भन्ने हुनुपर्छ। तपाईँहरू जीवित मान्छे हो? तपाईँहरू जीवित मान्छे हो? तपाईँहरू जीवित मान्छे हो? यदि तपाईँहरू जीवित मान्छे हो भने पक्कै पनि हाम्रो देश बाँचिरहेको देश हो। यो बाँचिरहेको देश र हाँसिरहेको देशमा कुनै पनि विदेशी शक्तिले खेल्न पाउँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जीवित नेपालीहरूको देशमा कुनै तपाईँको विदेशी शक्तिले हालीमुहाली गर्न पाउँदैन, उसको क्रीडास्थल बनाउन पाउँदैन। हामी हाम्रो स्वाभिमान भन्दा ठुलो, हामी हाम्रो गौरव भन्दा ठुलो, हामी हाम्रो देश र हाम्रो राष्ट्रियता भन्दा ठुलो अरू केही देख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले हामीलाई बत्तीको खम्बा गाडिदिन्छु, लाइन ल्याइदिन्छु भनेर प्रलोभनमा पार्न छोडिदिनुहोस् है। हामीलाई हाम्रो माटो, हामीलाई हाम्रो देश भौतिक सेवा सुविधाको प्रलोभन भन्दा माथि छ। हामी आफै ल्याउन सक्छौँ बत्ती। हामी कसैको तपाईँको चाहिँ नि एमसिसी र फेमसिसी हामीलाई चाहिँदैन। हामी आफै उत्पादन गर्न सक्छौँ, हामी आफै उत्पादन गर्न सक्छौँ है, हामी आफै उत्पादन गर्न सक्छौँ। किनभने मरेको नेपाली छैन, बाँचिरहेको जिउँदो श्रमदाताहरूको देश हो यो। त्यसो भएको कारणले हामी गर्न सक्छौँ। प्रविधिमा हामी कमी छौँ भन्ने तपाईँलाई लागेको होला, भ्रम हो। न प्रकृतिमा हामी कमी छौँ, सगरमाथा विचार हुनु जरुरी छ। अब तपाईँको मनमा देश आयो भने अब तपाईँले चाहिँ त्यो देशलाई अभिव्यक्त गर्ने अभियान चाहिन्छ। त्यो अभियान नै हो श्रम संस्कृति, जुन श्रमदानको अभियानबाट हामी गर्न सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पेटको बारेमा चिन्तित मान्छे, के खाउँ भरे गएर मेरो केटाकेटीलाई के खुवाउँ। अब पेट सँगसँगै देशको बारेमा पनि चिन्तन गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। पेटको बारेमा मात्रै सोचिरहने मान्छेले नै यो देश बेचेको हो क्या है। नेता हुँ भन्छ, उसको दिमागमा देशै छैन, खालि मुखमा मात्रै छ, कहाँ हुन्छ? त्यसले गर्दाखेरि छाती र टाउकोमा हुनुपर्छ देश भन्ने कुरा सुरु गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा आउनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? हो। ठुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो। सबैले गाउँ है, अल्छी नमाने। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। अलिक गाउनु भएन, फेरि राम्रो गाउँ है, राम्रो गाउँ है। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी कुलानी तर मागी खान कहिले नपरोस् नि मरै, ढाँटी खान कहिले नपरोस्। हिलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। तपाईको जीवनमा केही छैन,